कारबाहीको सिफारिस गर्नुभएको छ व्यक्तिहरूलाई, त्यसमा मलाई के लाग्छ भने त्यो ऱ्यान्डमली लेखेको छ। जसले 145 मिलियनबाट 215 मिलियन बनाउने अध्यक्षता गर्यो, त्यसले त्यसलाई पास गर्यो, त्यसको नामै उल्लेख छैन। त्यो बेलाको डिजीको, म नाम लिन चाहन्न, त्यो बेलाको डिजीको उहाँहरूले नामै उल्लेख गर्नुभएको छैन। जसले रिठे डाँडा काट्नको निम्ति बजेट एलोकेट गर्यो डिजी, उसको नामै लेख्नु भएको छैन। बिचका केही एक दुईजना डिजीको लेख्नु भएको छ, अनि सातौँ आठौँ नौ कति तहका कर्मचारीको लेख्नु भएको छ। ती हरेक मान्छेको त्यसमा बदमासी के थियो त? उनीहरूलाई जब कारबाहीको सिफारिस गर्ने हो भने त हरेकको अलग अलग डिस्क्रिप्सन चाहिएला नि। फलानाले यो गल्ती गरेको हुनाले कारबाही हुनु पऱ्यो, फलानाले त्यो गल्ती गरेको हुनाले कारबाही हुनु पऱ्यो भन्ने कुरा पनि चाहिएला। तर त्यसको पुष्टि हुने पर्याप्त आधार चाहिँ त्यहाँ देखिँदैन। र मलाई के लाग्छ भने व्यक्तिहरूको सन्दर्भमा बायस भएर के कारणले रिस उठेको छ, त्यो चाहिँ कहाँ चाहिँ त्यो रिस उठेको बिरालो कहाँ गएर तपाईँको रुख चिथोर छ भने जस्तो गएर त्यहाँ चाहिँ नामहरू कतिपय उल्लेख भएको छ, होइन? र जब प्रारम्भिक बेलाका अधिकारीहरू नै त्यहाँ तपाईँहरूले उल्लेख गर्नुभएको छैन, त्यसपछि निर्णय प्रक्रियामा सामेल भएका व्यक्तिहरू छैनन्, त्यसपछि तपाईँले चाहिँ अब भन्सार छुटको सन्दर्भमा मैले अघि भनिहालेँ, अर्थमन्त्रीहरूको सिफारिसमा अर्थमन्त्रीहरूको निर्णयमा भन्सार छुटको कुरा भएको छ। अर्थमन्त्रीजीहरू यसमा तानिनुहुन्छ कि तानिनुहुन्न, होइन, त्यो कुरा पनि महत्त्वपूर्ण छ। त्यसै गरिकन अन्य व्यक्तिहरू जो जो यसमा छ, अब चाइनिजहरूको वक्तव्य आयो, त्यसमा अब्जेक्सन गर्नुभएको छ, ठिक छ। तर चाइनिजहरूलाई चाहिँ यो एयरपोर्टको अध्ययन उपसमितिले उनीहरूसँग हामीले कन्सल्ट नै गरेका छैनौँ नि। तपाईँहरूको बारेमा यो प्रश्न उठेको छ, तपाईँहरू के भन्नुहुन्छ भन्ने कुरा त एउटा पार्ट हो नि, महत्त्वपूर्ण पार्ट हो नि। चाइनिज चाहिँ कन्ट्र्याक्टर पनि, चाइनिज गभर्मेन्ट ब्याङ्क पनि त महत्त्वपूर्ण पार्ट हो। उसँग त केही राय सल्लाह नै छैन, छलफलै छैन। छलफल नभइकन उसको बारेमा कसरी चाहिँ हामी लेखिरहेका छौँ, उसले के भन्छ त, उसको प्रतिवाद के छ त यसमा, त्यो कुरा त आउनु पऱ्यो नि, त्यो प्रतिवाद पनि आएको छैन। अब फ्लाइट प्रोसिडियर बनेन भनेको छ, फ्लाइट प्रोसिडियर 2017-18 मा बनेको छ, 22सम्म बनेन भन्नुभएको छ। फ्लाइट प्रोसिडियर बनाएर चाइनिज कन्ट्र्याक्टर कम्पनीले ल्याएर क्यानलाई बुझाइरहेको छ, होइन? त्यो डकुमेन्ट नै हेर्नु भएको छैन होला, होइन? डकुमेन्ट हेर्नु पऱ्यो, त्यसलाई पछि 22मा अझै एप्रुभ गरे हो, सबै डकुमेन्ट नै राम्रोसितले हेरेको देख्दिनँ मैले। अब त्यसपछि फाइनल्ली मेरो भनाइ के छ भने यसलाई अलिकति हेलचेक्राइ ढङ्गले हामी गयौँ भने भोलि हामी इन्टरनेसनल आर्बिट्रेसनको ठाउँमा गएर उभिनुपर्ने हुनसक्छ, होइन? यस्ता धेरै केसहरू नेपालको आर्बिट्रेसनमा हामी पराजित भएका छौँ, यो सामान्य कुरा होइन, होइन? यसमा के भएको छ, गल्ती भएको छ कि छैन कि, राम्रोसितले हेरौँ। तर हचुवाको भरमा हामी चाहिँ यतिलाई कारबाही गरेर यस्तो भएको छ, प्राविधिक ढङ्गले एयरपोर्ट खतम छ, उहाँ छ त्यहाँ छ भनेर भन्दै हिँड्यो भने यसले भोलि चाहिँ नेपाललाई आर्बिट्रेसनमा तानेर लाने खतरा हुन्छ। त्यति बेला हामी चाहिँ कुन हालतमा पुग्छौँ विचार गर्नुपर्छ। हाम्रो जस्तो एउटा पार्लियामेन्टले अलिक सोची विचारिकनै निर्णय लिनुपर्छ भन्ने लाग्छ।